3-4 सेकेन्ड लगाएर हामी भर्ने र 3-4 सेकेन्ड लगाएर हामीले श्वासलाई बाहिर फाल्ने, होइन? अनि मिनिमम पनि हामी 4 सेकेन्ड गर्न सक्छौँ। 4 seconds we can take for each time. जति नै समय लगाएर श्वासलाई भर्ने, त्यति नै समय लगाएर हामी श्वासलाई फाल्ने। यसरी कन्टिन्यू रूपमा हामीले गर्न सक्छौँ। Thank you for stay here. देब्रे नाकको पलाएर श्वासलाई भर्ने, जसले गर्दा दाहिने भागलाई फाइदा पुर्याइरहेको छ। देब्रे नाकको पलाएर श्वास भर्दै गरेको हुन्छ भने दाहिने नाकको पलाएर जब हामी श्वासलाई भर्छौँ, देब्रे भागलाई हाम्रो स्वास्थ्य फाइदा पुर्याइरहेको हुन्छ। देब्रे शरीरको देब्रे पार्टहरूलाई धेरै धेरै फाइदा पुर्याइरहेको छ। So you have to practice Anulom Vilom pranayama daily for 10 to 20 minutes हामीले गर्न सक्छौँ। 10 देखि 20 मिनट्ससम्म। So you have to practice, and thank you all for stay here, for stay connected with me. Thanks once again. यसले 72 करोड 72 लाख 72,772 भन्दा बढी नस चाहिँ इनर्जी दिने काम गरिरहेको हुन्छ। सो हामीले परम सत्य नजान्दासम्म परम सत्यको खोजी गर्नुपर्छ। दिव्य शक्ति, दिव्य आत्मा, दिव्य तत्त्व के हो, अस्तित्व के हो, हामीले अनुभव नभए पनि केही न केही कुरा हामीले जानिरहेका हुन सक्छौँ। वास्तवमै हामीले अनुभव नगर्न सक्छौँ, तथापि हामीले चाहिँ यो कुरा त पक्कै जान्दछौँ कि हामीले श्वास लिइरहेका हुन्छौँ र श्वास फालिरहेका हुन्छौँ। जब हामीले श्वास लिइरहेका हुन्छौँ, श्वास गयो तर श्वास बाहिर आएन, अर्थात् श्वास हामीले बाहिर फाल्यौँ, त्यो श्वास लिन सकेन भने त्यो अवस्था हाम्रो मृत्यु हुन्छ। स्वतः नै हामी यो शरीरबाट शरीर त्याग गरिरहेका हुन्छौँ। त्यसैले अस्तित्वलाई, त्यसैले दिव्य शक्तिलाई विशेष शक्तिको रूपमा मानिरहेको हुन्छ। त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ, त्यसको स्मरण गर्नुपर्छ। पक्कै पनि हामीले कुरा जान्नुपर्ने जरुरी हुन्छ। तथापि तपाईँ मन्दिरमा जानुहोस्, तथापि तपाईँ भगवान्लाई मान्दिनँ भन्नुहोस्, के तपाईँले श्वास लिन छोड्नुभएको छ? के तपाईँले पञ्चतत्त्वले बनेको शरीरलाई ती पञ्चतत्त्वले सुशासित गरिरहनु भएको छैन? सक्नुहुन्छ तपाईँले हावा नलिकन बस्नु, सक्नुहुन्छ तपाईँले पानी नखाइकन बस्नु, हात नलिकन सक्नुहुन्न, कदापि सक्नुहुन्न। त्यसैले अस्तित्वलाई स्वीकार्नुपर्छ, दिव्य शक्तिलाई हामीले स्वीकार्नुपर्छ, भगवान्को अस्तित्वलाई हामीले स्वीकार्नुपर्छ। Okay, after continue practicing Anulom Vilom Pranayama for more than 5 minutes, we can practice Shiva Kriya and the types of asana, mudra and other things. So, सधैँ सकारात्मक भएर सधैँ सत्यतर्फ अगाडि बढ्नुहोस्, सधैँ खुसी साथ रहनुहोस्, योग गर्नुहोस्, ध्यान गर्नुहोस्, प्राणायाम गर्नुहोस्, नियमित किन बारम्बार दोहोऱ्याइरहेको छु भन्दाखेरि म आफूभित्र पनि केही कमी कमजोरी छन्, आफूभित्र पनि केही नराम्रा पक्षहरू छन्, त्यो नराम्रा पक्षहरू, नराम्रो कमजोरीलाई म हटाउन चाहन्छु। बिस्तारै बिस्तारै त्यो मेरो शरीरबाट बाहिर निकाल्न चाहन्छु। बिस्तारै बिस्तारै मेरो मनबाट, मेरो मस्तिष्कबाट, मेरो भावनाबाट, मेरो अहङ्कारबाट, चित्त भनिन्छ, चित्तबाट पनि यी सबै मेरा शरीरभित्र रहेका सम्पूर्ण इन्द्रियहरूबाट, 14 इन्द्रियबाट भनिन्छ, ती सम्पूर्ण इन्द्रियहरूबाट म नकारात्मक विचारलाई, नकारात्मक सोचहरूलाई, नकारात्मक भावनाहरूलाई बाहिर निकाल्न चाहन्छु। ती किसिमको धारणा, त्यो किसिमको सोच, त्यो किसिमको विचारको लागि पनि म अभ्यास गरिरहेको हुन्छु। नियमित योग अभ्यास, योग आसन गर्नु, प्राणायाम गर्नु त एउटा बहाना मात्र हो। त्यो त एक किसिमले भगवानको खोजी हो, यो एक किसिमले भगवान्प्रतिको स्मरण हो, यो एक किसिमको भगवान्सँग जोडिने, कनेक्टेड हुने। Okay, after practicing Anulom Pranayama, we can practice